सुर्खेतकी प्रिय मित्र सरिता, जो चाहिँ मलाई काठमाडौँमा भेटिएकी थिइन् र मैले चाहिँ उनको लागि केही लाइनहरू पनि लेखेकी छु। यो चाहिँ मेरो साथी सरिताको अनुरोध पनि हो। उनलाई चाहिँ मैले आफैले उनको लागि लेखेका शब्दहरू आफ्नै भोइसमा वाचन गरेको सुन्ने चाहना पनि थियो। मैले त्यही कुरालाई मध्यनजर गरेर नै लेखेकी पनि छु र सो कुरालाई यो भिडियो मार्फत प्रस्तुत पनि गर्न चाहन्छु, साथै साथी सरिता सामु पुर्याउन पनि चाहन्छु। प्रिय सरिता, त्यो बिरानो अन्जान सहरमा भेटिएकी एक आत्मीय मित्र हौ तिमी। 2-3 महिना सँगै बिताएको त्यो पललाई अविस्मरणीय बनाउने पात्र हौ तिमी। हाम्रो पहिलो मित्रताको सुरुवात तिम्रो नाम के होबाट सुरु हुन्छ, बिस्तारै बोलीचाली सुरु हुन्छ, सँगै आउने जाने क्रम सुरु हुन्छ। त्यसपछि त हामी बच्चैबाट चिनेका साथी झैँ घनिष्ठ हुन्छौँ। हामी त्यो सपनाको सहरमा एउटै लक्ष्य बोकेर आएका थियौँ। म कैलाली, तिमी सुर्खेत। ठाउँमा अन्तर भए पनि मनमा कहिले दूरी आएन। सरिता, तिमीलाई याद छ, हामी किर्तिपुरको पाँगा दोबाटोबाट छुट्टिन्थ्यौँ, फेरि त्यही दोबाटोले हामीलाई मिलाउँथ्यो। तिमी ओह्रालो, म उकालो चढ्थेँ। तिमी टिहु नजिक बस्थ्यौ, म अलि पर नगाउँ बस्थेँ। तर पनि हाम्रो मन नजिक भयो। तर हेर न, आज हामी बिछोडिएको पनि लगभग 3 वर्ष हुन आँटेछ। समय पनि कति चाँडै डाँडा काट्छ है। हिजो भर्खर तिमीसँग भेटे जस्तो लाग्छ, आज वर्षौँ बितिसक्यो। त्यसपछि हामी भेटिएकै छैनौँ, तर सामाजिक सञ्जालबाट पनि उत्तिकै नजिक छौँ। सुख दुःखका कुरा अनि अधुरा रहर, अधुरा सपनाका कुरा गरिरहन्छौँ। मान्छेको मन राम्रो हुनपर्छ, अपरिचित ठानेकाहरू पनि पछि आफ्ना लाग्दा रहेछन्। प्रिय मित्र, तिमीले मलाई विश्वास गरेकोमा म धेरै खुसी छु, तर साथै म दुखी पनि छु, किनकि तिमीले त्यो सपनाको सहरमा फेरि फर्कौँ भनेकी थियौ। अब सँगै बसेर सँगै मिलेर आफ्ना अधुरा रहर अनि आफ्ना अधुरा सपना पुरा गरौँ भनेकी थियौ। प्रिय सरिता, मैले तिम्रो त्यो अनुरोध स्वीकार्न सकिनँ, त्यसको पनि माफी माग्न चाहन्छु है। तिमी आफ्नो घर सुर्खेत फर्कने बेला म कति निराश भएकी थिएँ है। त्यो सपनाको सहरबाट मैले अरू केही नपाए पनि तिमी जस्तो प्रिय मित्र पाएकी छु, म त्यसैमा खुसी छु। बच्चैबाट चिनेकाहरू पनि त्यति आफ्ना भएनन् जति तिमीले छोटो समयमा पनि आफ्नोपन देखायौ। आज हामी भौतिक रूपले टाढा छौँ, तर मनमुटुबाट नजिक छौँ र सधैँ रहिरहनेछौँ। जिन्दगीको गोरेटोमा फेरि भेटिने बाचा गरेका छौँ। अब भेटिँदा चोट परेको त्यो मन होइन, मुस्कानले सजिएको त्यो मुहार देख्न पाऊँ है।